तिजको व्रत लिँदा कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
यो तिजको व्रत खास किन लिने गरिन्छ?
खासमा चाहिँ अब तिजको व्रत चाहिँ आफ्नो श्रीमानको दीर्घायुको कामनाको लागि लिने गरिन्छ र परिवारको सुस्वास्थ्य दीर्घायुको कामनाको लागि लिने गरिन्छ। त्यो मान्यता चाहिँ त्यो छ। तर आजकल चाहिँ फेसन जस्तै भएको चाहिँ व्रत लिनुपर्छ भनेर लिने पनि गरिन्छ। तर फेसन मानेर चाहिँ नलिनु होला, किनभने भोकै बस्न सकिँदैन दिनभरि। सबैजना एकै नासको शरीर हुँदैन, कसैलाई रोग लागेको हुन्छ, प्रेसर हाई हुनेहरू जस्तो सुगर हुनेहरूले चाहिँ अनिवार्य रूपमा खानु नै पर्ने हुन्छ। तसर्थ खाना नखानु होला, तर फलफुलहरू खाएर भए पनि व्रत चाहिँ बस्नु होला। प्रसङ्ग अर्कै भए पनि मैले यो कुरालाई पनि जोडिदिएँ।
आज के के गर्नुभयो?
आज बिहानै उठ्यो, नुहाइधुवाइ गरियो अनि पूजापाठ गरियो। पूजापाठ गरिसकेपछि यसरी तयार भएर चाहिँ दिदीबहिनीहरू साथीहरूलाई भेट्नको लागि बजारतिर आएँ अनि एकछिन डान्स गऱ्यौँ हामीले तिजको गीतमा, नाचगान गऱ्यौँ अनि फेरि यहाँ तपाईँलाई भेट्न आएको।
तिजको सुरुवात कसरी हुन्छ, अन्त्य कसरी हुन्छ पूजा?
अब आज दिनभरि निराहार व्रत बस्नेहरूले चाहिँ नखाई खाना पनि नखाई पानी पनि नपी बस्नेहरूले अथवा फलफुल मात्रै खाएर बस्नेहरूले आज दिनभरि बस्ने अनि भोलि बिहान फेरि पूजा लगाउने अनि पूजा लगाइसकेपछि त्यसको विधि अनुसार समापन गरेर चाहिँ तिजको व्रत पुरा हुन्छ।